ठ्याक्कै राजा महेन्द्रको शालिग अगाडि छौँ, एकजना यहाँ दिदीसँग भेटिएको छौँ। यहाँको नाम?
रेशमा राणा शाह, वनस्थलीबाट।
हजुर, कहाँदेखि आउनुभयो? वनस्थलीदेखि। आज जुन राप्रपाले मोटरसाइकल र्याली गरेको छ, यसको सन्देश के हो? के सन्देश दिन खोजिएको हो?
यो चाहिँ जनताहरू नेताहरूसँग वाक्क दिक्क भयो, त्यो देशको लागि एउटा अभिभावक चाहियो भनेर चाहिँ राजाको लागि चाहिँ राजा हामीलाई जरुरी छ भनेर चाहिँ राजालाई अब राजगद्दीमा बसाउने र हिन्दू राष्ट्र कायम गर्ने अनि परदेश खारिजी गर्ने यो चाहिँ जरुरी भएको हुनाले चाहिँ यसको लागि चाहिँ यो हामीले मोटरसाइकल र्याली गरेर नेताहरूलाई खबरदारी गरेको हो।
हजुर, देशमा अब राजा फर्किन्छन् भन्ने तपाईँलाई लाग्छ? फेरि
किन लाग्दैन? लाग्छ नि। के बहुदल आउला जस्तो थियो होइन? थियो त। नेताहरू आज यस्तो भएर हिँड्ने कसैले सोचेको थियो त? माओवादी एमाले आउला भन्ने थियो त? थिएन नि। राजा किन आउँदैन? जनताले चाहे जे पनि हुन्छ, तपाईँ हामीले चाहनु पर्यो।
तपाईँ ढुक्क हुनुहुन्छ?
तपाईँ हामीले चाहनु पर्यो नि त, चाहेर ल्याउनु पर्यो। तपाईँहरू सोच्नुहोस्, हामी सोचौँ, सबैले सोचौँ, जनताहरू सबैले सोचौँ, देशको लागि के उपयुक्त छ।
जो अहिलेका दलहरू छन् उनीहरूप्रतिको तपाईँको मेन मुख्य असन्तुष्टि चाहिँ के के हो?
उनीहरूले अहिले व्यतिथि का भ्रष्टाचार यो दुनियाँ गरेर जनताहरूलाई यति शोषण गरेका छन् होइन, त्यसले गर्दाखेरि चाहिँ जनताहरू वाक्क दिक्क भइसके। त्यो हुनाले चाहिँ उनीहरू सुध्रेला कि भने कहिले सुध्रेन, यत्रो वर्ष भइसक्यो, त्यो पनि उनीहरू सुध्रेन। नसुध्रेपछि अब यसको काम छैन, बरु पुरानै ठिक भन्ने कुरा गरेर राजा नै ठिक। किन राजा यदि अरू ठाउँमा राष्ट्रपति सबै भागेर हिँड्छ, हाम्रो राजा कहाँ भागेर हिँड्छ छ होइन? आफ्नो देशमै राजभाषा छ नि, आफ्नो गद्दी नभए पनि पावर नभए पनि जनताहरूसँग भिजेर म जनताको हुँ भनेर हिँड्छ भने हुनाले चाहिँ हामीलाई जनता राजाको चाहिँ जरुरी छ, राजा नै हामीलाई चाहिएको छ हाम्रो देशको लागि।
त्यो भावना पाउनुहुन्छ?
मेरो नाम सिद्धराज तिमिल्सेना, म कैलालीदेखि।
कहाँदेखि आउनुभयो? यही राप्रपाले आज सुरु गरेको यो मोटरसाइकल र्यालीकै लागि आउनुभयो?
म राप्रपाको मोटरसाइकल र्यालीको लागि होइन, यो राष्ट्रिय झन्डा बोकेर जसले आन्दोलन नेतृत्व गर्छ देश र जनताको लागि, जसले आन्दोलनको नेतृत्व गर्छ, म त्यो सबैलाई चाहिँ सहयोग गर्छु है।
हजुर,
अब यो यदि म अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छैन है, स्वतन्त्र नागरिक हो।
कुनै पार्टीमा आबद्ध हुनुहुन्छ? हजुर,
स्वतन्त्र राष्ट्रिय झन्डा बोकेर देश र जनताको लागि जसले योगदान दिन्छ त्यसको पक्षमा र त्यसको होइन आम जनताको आवाज उठाउने हो हामीहरूले है। अहिले चाहिँ यो देशमा भइरहेको व्यतिथि
राजनीति गर्नेहरूले देशमा के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
राजनीति गर्नेहरूले अहिले यो छ नि एमाले, काङ्ग्रेस, माओवादीहरू, यिनीहरूले चाहिँ देश छोडेर गइदिए, यो यिनीहरूको सिद्धान्त छोडेर गइदिए, बरु राजा ल्याएर राजगद्दीमा राखेर है महाराज हामीले सकेनौँ, अब हजुरले चाहिँ जे जसरी हुन्छ देश चलाई बक्सियोस् भनेर चाहिँ राजालाई चाहिँ सौहार्दपूर्ण वातावरणमा राज्य अभिषेक गर्दै हुन्थ्यो जस्तो लाग्छ है।
प्रष्ट रूपमा राजतन्त्रको पक्षमा हुनुहुन्छ।
एकदम राज संस्था हिजोको इतिहास हेरौँ है, हिजोको इतिहासले के भन्छ है, अहिले त इतिहासै मेटिसक्यो, इतिहासै छैन, इतिहासै पढाउँदैन है। हिजोको इतिहास हेरौँ न हामी है, हाम्रो देशको विकास कहाँ थियो है, हाम्रो देश कहाँ थियो, हाम्रो देशको इज्जत कहाँ थियो, अहिले हाम्रो देशको इज्जत कहाँ छ, अहिले हाम्रो देश कुन अवस्थामा छ, त्यो हामीले त्यो सबै माहौल क्रिएट गर्ने के हो त हाम्रो यो राजनीतिक दलहरूले।
गौरव जोशी मेरो नाम, म बर्मलबाट आएको।
कहाँदेखि आउनुभयो? अब आज जुन राप्रपाले कार्यक्रम गरेको छ यसको सन्देश के के दिन खोजिएको छ?
यो हामीलाई त राजा भनेको चाहिन्छ देशमा। राजा भनेको त हाम्रो देशको आमा बाउ जस्तो हो नि, हजुरहरूलाई पनि थाहा छ होइन। अब यो तपाईँको यो राजा त हामी जसरी पनि ल्याउनु त ल्याउँछु नि हामी होइन। तपाईँको यो अब त्यो आम जनताहरू सबै उठ्ले बाइक र्यालीमा हाम्रो यो तपाईँको राजालाई अब देश बचाउनु छ भने राजा आउनु पर्यो, चोर नेताहरूले गरेर भएन कि यो सबै देश बिग्रिसक्यो कि।
राजाले मात्र देश बचाउन सक्छन् तपाईँको बुझाइमा त्यो हो?
हजुर।
नमस्कार, म रबिना शाही, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य छु अहिले।
हजुर, आज राप्रपाले जुन कार्यक्रम गरेको छ यसको मेन सन्देश के हो?
यसको मेन सन्देश चाहिँ गणतन्त्र चाहिँ नेपाली जनताको लागि घाँडो भएको छ, गणतन्त्र फालिनुपर्छ र राजसंस्था चाहिँ आउनुपर्छ भन्ने सन्देश हो।
राजतन्त्र आउनेमा फेरि फर्किनेमा ढुक्क हुनुहुन्छ त?
ढुक्क छौँ एकदमै, हामी त ढुक्क छौँ। त्यो ढुक्क भएर नै यत्रो आन्दोलन गरिरहेछौँ, सुरु गऱ्यौँ, अब कन्टिन्यू हुन्छ होइन, ढुक्क भएर नै होला नि।
हजुर, अनि अहिले मेन यी राजनीतिक दलप्रति असन्तुष्टि के हो तपाईँहरूको?
हजुर। राजनीतिक दलप्रति असन्तुष्टि चाहिँ हाम्रो मात्र नभइकन सम्पूर्ण जनताको छ। कतिपय बोल्नुहुन्छ, कतिपय बोल्नुहुन्न होइन। उहाँहरू आएदेखि उहाँहरूले गणतन्त्रको नाममा र स्वतन्त्रताको नाममा चाहिँ उहाँले लुटतन्त्र मात्र मचाइरहनु भएको छ।
भुवन प्रसाद गजुरेल।
हजुर, अनि राप्रपाको कार्यक्रममा आउनु भएको छ, कुन उद्देश्य बोकेर आउनु भएको छ?
अब हामी राप्रपा भन्दा राष्ट्रिय कार्यक्रम बोकेर आएका हौँ।
हजुर,
अब हाम्रो चाहिँ के भनेदेखि राष्ट्र, राष्ट्रियता र धर्म संस्कृत सहितको राजतन्त्र स्थापना भने राजाले चाहिँ राजा कहीँ गएको होइन।
यो तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म 71 हो।
71। 71 वर्षको उमेरमा नुवाकोटदेखि आएर यो दुःख के का लागि?
दुःख राष्ट्रको लागि, राज्यको लागि, त युवा अब आउने भविष्य हाम्रा छोरा नातिका लागि।
तपाईँ एकजनाले गरेर के हुन्छ देशमा?
म एकजना, अर्को एकजना, अर्को एकजना गरेर देखिरहनु भएको छ नि। पोखरामा गयो त्यस्तै, काठमाडौँमा त्यस्तै, अन्त गयो त्यस्तै, जहाँ गयो त्यहाँ देख्नु भएको छैन र। विदेशमा शुद्ध नारा लगाइरहेको छ त जनताले।
अनि 71 वर्षको उमेरमा तपाईँ घरै बसी हुन्थ्यो, आराम गरे हुन्थ्यो, सडकमा आउनु भएको छ।
सडकमा आउनुपर्ने बाध्यता बनाए आउनु पर्यो। अब बाध्यता नभएको भए यहाँ आइरहनु पर्ने आवश्यकता थिएन। जस्तो चाहिँ के भने यो देश, यो स्वर्गको भूमि, महेन्द्रको चाहिँ के भने श्राप लागेको यो देशलाई अहिले, किनभने गोल पनि नहुने, खेल पनि नटुङ्गिने व्यवस्था राजाले चाहिँ ल्याएर तिमीहरू बाँच्छौ, तिमीहरू मिल्दैनौ,
राजा आयो भने सबै समस्याको समाधान होला त?
राजा र जनता भएर मिलाउनुपर्छ। यो राजाले एक्लै ठेक्का लिएर सकिन्न। अब एउटा मिडियाकर्मी लिन सक्दैन, एउटा किसान लिन सक्दैन, एउटा विद्वान लिन सक्दैन, सबैजना मिलेर।
सबै मिल्न पर्यो।
मेरो नाम चाहिँ पारस साई, मेरो घर चाहिँ जुम्ला र म आज यो चाहिँ राजा राजसंस्था फर्काउनुपर्छ भन्ने आन्दोलनमा म सहभागी भएको छु।
आज राप्रपाले जुन मोटरसाइकल र्याली गरेको थियो, यहाँ सहभागिता पनि हामीले व्यापक रूपमा देख्यौँ। यसको उद्देश्य के हो? आज के सन्देश दिन खोजिएको हो?
अब यो यसको मुख्य उद्देश्य भनेकै राजसंस्था फर्काउने हो, किनभने आज हामी जसरी हामी आम जनता 3 करोड एउटा टुहुरो भएका छौँ, अभिभावक बिना, अभिभावक नहुँदाखेरि हाम्रो घर जस्तो सुन्नै भएको छ, त्यस्तै गरेर आज हाम्रो देश पनि सुन्नेको अवस्थामा छ। त्यसैले यो आन्दोलनमा चाहिँ हामी सहभागी भएर एकदम गर्व लागिरहेछ।
देशमा राजा फर्किनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम यसमा कुनै दुई मत छँदै छैन। जसरी हिजो सयौँको सङ्ख्यामा एउटा राजा आउनुपर्छ भन्ने एउटा नारा लागिरहेको थियो, त्यो आज हजारौँमा छ। अब यो बढ्दै जाँदै गर्दा लाखौँमा हुन्छ र किन नफर्किनु, अवश्य फर्किन्छ, हामी यसमा कुनै दुई मत छैन, फर्किनुहुन्छ।
अञ्जना खड्का।
हजुर, यो मोटरसाइकल र्यालीमा किन सहभागी हुन आउनुभयो आज?
बितिम भन न।
देश हाम्रो डुबिसकेको छ अहिले। तपाईँ आफै सोच्नुहोस् होइन, हामीले 600 राजा पाल्नुभन्दा हाम्रो एउटै राजा ठिक छ क्या। नेपाल रहे हामी जनता, नेपाली जनता रहन्छौँ क्या, सधैँ झोले होइन क्या, पार्टीको झोले भएर होइन क्या, नेपाली जनता भएर बाँच्न सिक्नुपर्छ क्या। देश रह्यो भने हामी रहन्छौँ। अहिले अभिभावक बिनाको देश भएको छ। अभिभावक बिनाको देश छोराछोरीको हालत के हुन्छ तपाईँले थाहा छ होइन। अहिले हाम्रो देश अभिभावक बिनाको देश हो क्या, त्यसैले हामीलाई अभिभावकको जरुरी छ।
हजुर नमस्कार, नमस्कार, जय राष्ट्रवाद। म हरिहर चौलागाई, घर मेरो जुम्ला हो। म विशेष
आजको यो मोटरसाइकल र्यालीमा किन आउनुभयो?
यो आजको मोटरसाइकल र्यालीमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी समूहहरू, साथीहरू, सङ्गठनहरू, अभियानहरू चाहिँ एकजुट भएर जुन चाहिँ लोकतन्त्र गणतन्त्रको विरुद्धमा जुन चाहिँ राज संस्था स्थापनाको लागि, जनमत सङ्ग्रहको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि, सनातन वैदिक धर्मसहितको हिन्दू राष्ट्र कायम गर्नको लागि, जुन बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सलाई राष्ट्रियकरण गर्नको लागि, विशेष गरेर नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नको लागि।
थुप्रै युवाहरूलाई हामीले मोटरसाइकल र्यालीमा देखेका छौँ। कहाँदेखि आउनुभयो यहाँहरू?
हामी भक्तपुरबाट हो।
ए, ठुलै टोली नै आउनुभएको रहेछ यहाँ।
हजुर, आउनु परिहाल्यो नि, अब देश जोगाउनु परिहाल्यो।
यो आजको मोटरसाइकल र्यालीको खास उद्देश्य के हो?
उद्देश्य चाहिँ हाम्रो अब राजतन्त्र फिर्ता ल्याउने हो होइन, हिन्दू राष्ट्र कायम गर्ने, त्यही हो
हजुर, तपाईँहरू राजतन्त्रको पक्षमा प्रष्ट रूपमा हुनुहुन्छ।
प्रष्ट रूपमा। हजुर।
स्वागत छ रातभर टिममा तपाईँलाई।
ल, धेरै धेरै धन्यवाद।
यहाँको परिचय दिनु न।
मेरो स्वतन्त्र नेपाली एकता समाजको केन्द्रीय अध्यक्ष, सामाजिक अभियन्ता हेमसागर विद्रोही।
हजुर, अनि छातीमा टी सर्ट पनि लाउनु भएको छ, छातीमा राजा रानीको फोटो पनि छ।
हजुर हजुर, एकदम स्वाभाविक हो कि सबैभन्दा ठुलो कुरो हाम्रो पहिचान के हो त? हाम्रो 2 करोड 92 लाख नेपालीको गोत्र के हो त भनेर भन्दा राजा रानी। जुन देश 3640 वर्षदेखि यो नेपालमा शाही परिवार 10 वंश चले, 3640 वर्षदेखि विश्वको सबैभन्दा सनातन धर्म, सनातन सत्य सनातन धर्मको इस्टाब्लिस भयो।
कति वर्षदेखि आजको यो मोटरसाइकल र्याली किन आयोजना गरियो?
यो आयोजना स्पेसल यी भ्रष्टाचारी, यी बलात्कारी, यी हत्यारा, यी चाहिँ व्यथिति अराजकता फैल्याउने गणतन्त्रधारी र विदेशी चोक्टो खाएर गणतन्त्रको खोस्टो ओढेर चाहिँ नेपाली जनतामा भ्रम छरेर निरङ्कुशता तानाशाहीको विरुद्ध र हाम्रो नेपालीको स्वाभिमानको विरुद्ध चाहिँ र राष्ट्रको सार्वभौमताको लागि यो हामीले आयोजना गरेका थियौँ। र आज हामीले सफलता हासिल गरेका छौँ र अब यो तीव्र रूपमा जान्छ। यो
सहभागिता कतिको रह्यो यहाँ? सहभागिता कस्तो पाउनुभयो?
सहभागिता भनेको एकदम राम्रो, सोचे भन्दा 7 गुणा ज्यादा राम्रो छ र अब हामी बृहत रूपमा देशव्यापी रूपमा आन्दोलन गर्दैछौँ।
मेनका देवी ढकाल, मेरो घर बुटोल सैनामैना नगरपालिका,
हजुर हजुर, बुटोलदेखि काठमाडौँसम्म आउनुभयो यहाँ?
काठमाडौँसम्म मेरो थोरै बसाइ यहाँ पनि छ। अब अहिले के भयो भने आज त यो हाम्रो पृथ्वी माता नेपाल आमाले यो उत्साह नेपाल आमाले ल्याउनु भएको हो। नेपाल आमालाई सही भएन, नेपालका जनतालाई सही भएन। बालबच्चाको रुवाई ओठमा दुध चुस्ता चुस्तै विदेश गएका हाम्रा बालबच्चाहरूको त्यो पीडा, त्यसले गर्दा अब नेपालमा राजा आउनुहुन्छ, त्यो हामीलाई ढुक्क छ। नेताहरू हजुरहरू आउनुहोस्, सिन्दुर जात्रासित हाम्रो राजा भित्राइदिनुहोस्, जनताको खुसी दिनुहोस्। तपाईँहरू मात्रै खुसी भएर भएन, तपाईँहरू खुसी भएर यत्रो जनतालाई रुवाउनु भएन। अब राजालाई भित्राइदिनुहोस्। राजा भित्रिएपछि यो जनता, सारा जनताले यो देशमा मुहार फेर्छ। सबै यो तिमीलाई बुझाएर जानुभएको थियो, त्यो फिर्ता दिनुहोस् हजुर, फिर्ता दिनुहोस्, राजालाई फिर्ता दिनुहोस्। अब राजाले हामीलाई कानमा हाले नि हाल्नुहुन्छ, कपालमा हाले नि हाल्नुहुन्छ, राजासित छोड्न तयार छौँ हामी। हामीलाई तपाईँहरू चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
राजा आउनेमा ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छु। राजा आजबाट यस्तो आजको चञ्चला स्मृति हामीले टोरेर जान सकिन्छ भित्र। हिम्मत गर्नुहोस्, दुई चारजना मरिएला केही छैन। ज्यानको बाजी राखौँ, पछाडिको पिँढीलाई सहयोग गरौँ। अब हाम्रा पिँढीहरू पछाडि नि भए नेपाली भन्ने हाम्रा बच्चाहरूलाई नराम्रो नि भएन भाइ। तपाईँहरू मिडियाहरूले पनि यसमा पहल गर्नुहोस्। हाम्रा यी आर्मी पुलिस भाइहरूले पनि यसमा सहयोग गर्नुहोस्, भित्री सहयोग गर्नुहोस्। त रोए झैँ गर, म पिटे झैँ गर्छु भन्ने होस्। अब नेपालमा अरू राजा नआई हाम्रो विकल्प छैन। नेपालमा राजा आउनै पर्छ। दुनियाँ राष्ट्रले हामीलाई बाहिर गएका बच्चाहरूलाई पनि हेप्छ। नेपालको इज्जत भएन, नेपालको केही अर्थ रहेन। नेपाली भन्ने हाम्रो सम्पूर्ण बेचे, यिनी बेच्नेलाई सजाय हुन पर्यो। तपाईँहरू राजालाई सिन्दुर लगाएर भित्र उल्न आउनुहोस्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।